चर्चित डान्सर टेरिया मगरले पल शाहसँग फिल्म खेल्न किन अस्वीकार गरिन्? अस्वीकार गर्नुको मुख्य कारण यस्तो रहेको छ। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यति बेला चर्चित डान्सर टेरिया फौजा मगरले चर्चित अभिनेता पल शाहसँग फिल्म खेल्न अस्वीकार गरेको कुरा सार्वजनिक भएको छ भने आबाट आमा दुईमा गरिएको अफर किन चर्चित डान्सर टेरिया मगरले अस्वीकार गरिन् भन्ने विषयमा भने यस्तो प्रश्न समेत उठेको छ भने टेरिया मगरले पल शाहसँग फिल्म खेल्न अस्वीकार गर्नुको मुख्य कारण भने यस्तो रहेको छ। चर्चित डान्सर तथा अभिनेत्री टेरिया फौजा मगरले चलचित्र जिउबाट अभिनयमा डेब्यू गरेकी छिन् भने हालै एक अन्तर्वार्ताको क्रममा उनलाई पत्रकारले चर्चित अभिनेता पल शाहसँगको फिल्म अस्वीकार गरेको बारेमा प्रश्न गर्दा उनले उक्त कुरालाई स्वीकार समेत गरेकी छिन्। त्यस्तै नेपाली फिल्मका स्टार हिरो पल शाह, जोसँग हिरोइनीहरू काम गर्न लालायित हुन्छन्, तिनै पल शाहको फिल्म अस्वीकार गरेपछि टेरियाको केही आलोचना अहिले हुन थालेको छ। यता टेरिया मगरले भने आफू मिज्यू फिल्मकै काममा व्यस्त रहेको र मिज्यू फिल्म नसकिएकाले समय दिन नसकेको भन्दै उक्त रोलको लागि आफूले अस्वीकार गरेको उनले बताएकी छिन्। त्यस्तै चर्चित अभिनेता पल शाहको फिल्म आबाट आमा निकै सफल भएको चलचित्र रहेको थियो भने यसमा काम गर्न पाउनु मेरो लागि ठुलो अवसर थियो, तर चलचित्र बनाउन एउटा ठुलो टिमको हात हुन्छ, मेरो कारणले उहाँहरूलाई सुटिङ सेड्युलमा समस्या नहोस् भनेर मैले उक्त रोल रिजेक्ट गरेको हुँ, उनले बताएकी छिन्। त्यस्तै अहिले सामाजिक सञ्जालमा केही आलोचना भए लगत्तै चर्चित डान्सर टेरिया मगरले भने आफूलाई काम गर्ने इच्छा हुँदा हुँदै पनि आफूले दुईटा चलचित्रमा सँगै अभिनय गर्ने समय आफूसँग नभएकै कारणले गर्दा पहिला आफूले जुन चलचित्रमा काम गर्ने भनेर आफूले सम्झौता गरिएको छ त्यो काम पुरा गरेर मात्र अर्को काममा हात हाल्ने भनेर आफूले चर्चित अभिनेता पल शाहले अफर गरेको चलचित्र आबाट आमा दुईमा अभिनय गर्न अस्वीकार गरेको उनले जानकारी गराएकी छिन्। त्यस्तै डान्सर टेरिया मगरले आफूले ठाडै अस्वीकार नगरेको तर आफूसँग पर्याप्त समय नभएकै कारणले गर्दा चलचित्र निर्माण टिममा समस्या हुने हो कि भनेर आफूले अहिले काम नगर्ने भनेको, तर बाहिर सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणी भइरहेको हुँदा आफूलाई निकै नै दुःख लागेको पनि उनले जानकारी गराएकी छिन्।